Champion League night is back. आज बेलुकादेखि हामी च्याम्पियन लिगको म्याचहरू हेर्दैछौँ, तर रियल म्याड्रिड फ्यानहरूको लागि यो विक पनि निकै हरिबल रहेको छ। र जुन अस्ति भर्खरै इन्टरनेसनल ब्रेक अगाडि एउटा म्याच निकाल्यो र इन्टरनेसनल ब्रेक पछि चाहिँ एउटा म्याच निकाल्यो, जुन कुराले गर्दा चाहिँ हामीलाई रियल म्याड्रिडले पोजिटिभ नोट दिएको छ कि रियल म्याड्रिडले केही समस्याहरू चाहिँ सोल्युसन गरेको छ, जहाँ चाहिँ किलियन एम्बाप्पेलाई, जहाँ चाहिँ त्यसलाई चाहिँ हामी बिग चेन्जेस भनिरहेको छौँ र किलियन एम्बाप्पेलाई विङमा खेलाइसकेपछि र नम्बर 9 पोजिसनमा चाहिँ भिनिसियस खेलेर अब चाहिँ म्याच चाहिँ अगाडि बढ्छ। अब लिभरपुलको अगेन्स्टमा पनि सायदै सेम अप्रोचमा जान्छ भनेर पनि हिजोको भिडियोमा पनि तपाईँहरूलाई मैले भनेको थिएँ। बट यहाँ के आइदियो भने हिजो राति, हिजो बेलुका एउटा यस्तो खबर बाहिरियो, जुन खबर यस्तो बेला कि जुन कि तपाईँ एउटा युद्धमा जाँदै हुनुहुन्छ, तपाईँको मेन प्रमुख सेना नै मर्यो भन्ने जस्तो एउटा न्युज आयो क्या, जुन कुराले गर्दा म चाहिँ एकदमै सक छु, सायदै तपाईँहरू पनि सक हुनुहुन्छ होला। जुन भिनिसियस जुनियरको कुरा गर्दैछु मैले, भिनिसियस जुनियर जसरी चाहिँ नम्बर 9 पोजिसनमा चाहिँ एडप्ट भयो, त्यसले चाहिँ रियल म्याड्रिड फ्यानहरूलाई र रियल म्याड्रिडलाई धेरै राहत मिलेको थियो, जहाँ चाहिँ हामी किलियन एम्बाप्पेलाई चाहिँ विङमा राख्दा भिनिसियसले नम्बर 9 पोजिसन सम्हाल्न सक्छ कि सक्दैन भन्ने थियो नि त। त्यो भइसकेपछि केही राहत मिलेको थियो, त्यही भिनिसियस चाहिँ इन्जोर्ड भयो। अभियसली हामीलाई थाहा छ रियल म्याड्रिड भनेको रियल म्याड्रिड हो र यहाँ गर्न सक्छ, तर हामी लिभरपुलसँग भिड्दैछौँ, जुन लिभरपुल च्याम्पियन लिगको टेबल टप छ, जुन लिभरपुल इङ्ग्लिस प्रिमियर लिगमा ब्याक टु ब्याक जित निकालिरहेको छ, जुन लिभरपुल टेबल टप गरेर बसिरहेको छ दुवैतर्फ, र यसको मतलब लिभरपुल अति फर्ममा छ र त्यस्तो बेला त्यस्तो टिमसँग हामी भिड्न जाँदैछौँ, जहाँ हाम्रो च्याम्पियन लिगको यात्रा निकै नै धमिलो छ, जहाँ हामी कि गर कि मरको अवस्था छ। त्यो कारणले गर्दा चाहिँ यो म्याच हाम्रो लागि कति इम्पोर्टेन्ट छ त्यो हामीलाई थाहा छ। त्यस्तो समयमा भिनिसियस जस्तो एउटा डायमन्ड प्लेयर भनौँ न, त्यो प्लेयर चाहिँ गुमाउँदा हामीलाई अभियसली घाटा त पर्छ। अब घाटा पर्यो, अब भिनिसियस गयो, रियल म्याड्रिडको म्याचै सक्यो भन्ने पनि होइन। हो, त्यो अप्रोचमा चाहिँ अब चाहिँ रियल म्याड्रिड कुन अप्रोचमा आउँछ, भिनिसियसको ठाउँमा के रहन्छ र हाम्रो कुन कुन प्लेयर चाहिँ ब्याक हुँदैछन् भन्ने बारेमा चाहिँ यो भिडियोमा चर्चा गर्नेछौँ। र त्यस्तै हाम्रो अल नासर क्रिस्टियानो रोनाल्डोको 2 गोलको बारेमा पनि सरसर्ती गर्नेछु भने त्यस्तै च्याम्पियन लिगको अन्य म्याचहरूको पनि प्रिडिक्सन तपाईँहरूलाई यही भिडियोमा गर्नेछु। तपाईँले अहिलेसम्म पनि मेरो भिडियोलाई लाइक गर्नुभएको छैन र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्सक्राइब गरिदिनु होला। ब्याक टु हामी भिडियोतर्फ लाग्यौँ। पहिला चाहिँ आज बेलुका नि हाम्रो खतरा खतरा म्याच हुँदैछन्, यसको प्रिडिक्सन चाहिँ लास्टमा गरौँला। हामी सबैभन्दा पहिला चाहिँ हाम्रो मेन कन्सर्न कुन रहेको छ त्यसैको बारेमा कुरा गरौँ है त। अब लिभरपुल भर्सेस रियल म्याड्रिडकै म्याचको कुरा गरौँ पहिला चाहिँ, जुन चाहिँ अब अभियसली मैले अघि भनिहालेँ भिनिसियस चाहिँ हाम्रो इन्जोर्ड भइसकेपछि यहाँ मेन कन्सर्न के रहेको छ भने अब चाहिँ भिनिसियसको पोजिसन चाहिँ कसले सम्हाल्छ त है भन्ने भएको छ। पहिला चाहिँ हामी इन्जुरीको कन्फर्म गरौँ कि इन्जुरी को को छ भनेर चाहिँ, त्यसपछि हाम्रो स्क्वाड लिस्टमा जाऊँ, स्क्वाड लिस्टमै हेरौँ न त इन्जोर्डमा चाहिँ को को छ त। हाम्रो लिभरपुलको तर्फबाट यो गोलकिपर एलिसन पहिल्यैदेखि नै इन्जोर्ड थियो। त्यसपछि हाम्रो यहाँ एलेक्जेन्डर आर्नोल्ड छ, तर उनीहरूसँग एउटा एक्स्ट्रा पनि छ, त्यो कारणले गर्दा यिनीहरूलाई यसमा पनि समस्या छैन। र फेडेरिको चेजा इन्जोर्ड छ, यो विथआउट, यो बिना पनि रिजल्ट राम्रै निकालिरहेको छ। त्यो भएर चाहिँ सरसर्ती यो उसको चाहिँ इन्जोर्ड हेर्दाखेरि डिगो जोटा यिनीहरू जो भए तापनि यिनीहरूसँग अहिले भएको स्क्वाडले चाहिँ भ्याइरहेको छ। त्यो कारणले गर्दा यत्रो रिजल्ट निकालिरहेको छ। मोहम्मद साला कस्तो फर्ममा छ, त्यो कारणले गर्दा यिनीहरूको इन्जोर्डले खासै चाहिँ असर गर्नेवाला छैन। तर हाम्रो यहाँ रियल म्याड्रिडमा छ इन्जोर्ड, मेन मेन इन्जोर्ड चाहिँ यहाँ छ। इन्जोर्डमा चाहिँ अब जस्तै हाम्रो किप्पर चाहिँ ब्याक भइसकेको छ, अस्तिको म्याचमा पनि देख्न पाइहालियो। यहाँ ड्यानी कार्भाल, इडर मिलिटाओ, डेभिड अलाबा यिनीहरू सबै चाहिँ पहिल्यै इन्जोर्ड थिए र यसले पनि हामीलाई समस्या गरेको छैन। तर यहाँ अब यहाँ चाहिँ हाम्रो राइट ब्याकमा चाहिँ सायदै मलाई जहाँसम्म लाग्छ लिभरपुलको म्याचमा चाहिँ स्टार्टिङमा चाहिँ फेडेरिको भालभर्देबाट नै गर्छ। त्यसपछि चाहिँ सेकेन्ड हाफमा पछि चाहिँ हाम्रो लुकस भास्केज चाहिँ ब्याक हुने कन्फर्मेसन आइसकेको छ। त्यसपछि लगभग 50-60 मिनटपछि, 60 मिनट पछिको अन्तरालमा चाहिँ लुकस भास्केजबाट पनि खेलाउँछ होला। र त्यसपछि हाम्रो चुआमेनी पनि हाम्रो थर्ड ब्याक भनौँ न, त्यो पनि हाम्रो इन्जोर्ड छ। र हामी त डिफेन्समा त अति नै विक छौँ, तर पनि डिफेन्समा चाहिँ जब एसेन्सियो आइसकेपछि एसेन्सियोले चाहिँ भ्याइरहेको छ र राइट ब्याकमा चाहिँ हाम्रो भालभर्देले भ्याइरहेको छ र लेफ्ट ब्याकमा चाहिँ हाम्रो चाहिँ एरिक गार्सिया र मेन्डीले चाहिँ भ्याइरहेको कारणले गर्दा चाहिँ हामी चाहिँ डिफेन्समा चाहिँ कभर अप गर्ने अवस्था छ, अहिले पनि छ।
तर यहाँ मेन कन्सर्न कतिखेर छ भिनिसियस। अब भिनिसियस इन्जोर्ड भइसकेपछि रोड्रिगो पनि इन्जोर्ड भएर खासै पर्फेक्ट वेमा यदि आइहालेछ भने पनि पर्फेक्ट भने हुँदैन, उसलाई स्टार्टिङ 11मा हाल्ने टाइपको हुँदैन। तर अब नगरी नहुने भएको केसमा चाहिँ उसलाई स्टार्ट गरायो भने छुट्टै कुरा छ, नत्र भने रोड्रिगोलाई नै स्टार्ट गराउने अवस्था पनि छैन। रोड्रिगो ब्याक हुने भन्ने कुरा कन्फर्म पनि भएको छैन, तर कतै कतै ब्याक हुनसक्छ है भन्ने कुरा चाहिँ सुनिएको छ। रोड्रिगो ब्याक भयो भने हामीलाई कभरअप गर्न सक्ने अवस्था पनि हुन्छ। त्यसपछि हाम्रो अर्को सब अवस्था भनेको त्यही ब्राहिम डियाज रहेको छ। ब्राहिम डियाजले पनि राम्रै गर्छ र ब्राहिम डियाजले राम्रो गर्यो भने पनि विङबाट खेल्ला है, उसले सेन्टर फरवार्डमा भ्याउँछ भ्याउँदैन त्यो पनि थाहा छैन। त्यो कारणले गर्दा अर्को अप्सन भनेको हाम्रो एन्ड्रिक हो। एन्ड्रिकलाई हालेर पनि एन्ड्रिकले चाहिँ स्टार्टिङ 11बाट कस्तो देखाउँछ भन्ने पहिलाकै म्याचमा देखाएको छौँ। झन् यो म्याच त हाम्रो बिग म्याच हो, त्यो कारणले गर्दा एन्ड्रिकले पनि भ्याउँदैन। हाम्रो अब जति जिम्मा छ किलियन एम्बाप्पे, किलियन एम्बाप्पेको प्रुभ गर्ने टाइम भनेको यही नै हो। र किलियन एम्बाप्पेले यदि लिभरपुलसँग राम्रो प्रदर्शन देखायो भने जुन अहिलेसम्मको नेगेटिभ पार्ट सबै चाहिँ पोजिटिभमा परिणत हुनेवाला छन् र मेरो प्रिडिक्सनमा चाहिँ। र त्यसपछि अब उनीहरूको टेबलको कुरा गरौँ। टेबलमा चाहिँ को को रहेको छ त है? टेबलको कुरा गर्नुपर्दा हाम्रो लिभरपुल नम्बर 1मा रहेको छ। हामीलाई त हेर्नको लागि हामीले यो टेबल स्क्रल गर्नुपर्छ। हामी 18औँमा छौँ है, भनेको मतलब हामी त निकै नै पुवर छौँ। र रियल म्याड्रिड र लिभरपुलको म्याच पनि धेरै लङ टर्ममा हुने गर्दछ यिनीहरूको म्याच। तर यो म्याच अति बवाल हुन्थ्यो हामी जुन भिनिसियस नजान्थ्यो भने। र तर हामीले अब एउटा कुरा चाहिँ त्यही समस्या भइरहेको छ कि यहाँ कसरी चाहिँ कभरअप गर्छ भनेर है। अब अपडेटको कुरा गरौँ, अपडेटमा ल हेरौँ। अब लास्टको हामी हेरौँ, उनीहरूको 12 पोइन्ट छ, हामी 6 छौँ, लगभग लगभग हामी कम्पेरिटिभ रूपमा एकदमै तल छौँ। त्यसपछि हेड टु हेडको कुरा गर्ने हो भने पनि लिभरपुलले 3वटा जित निकालेको छ, एउटा ड्र, र रियल म्याड्रिडले 7 खेलेको छ, 7वटा जित निकालेको छ। हामी स्टोरीमा राम्रो छौँ। र लिभरपुलले 10 गोल हानेको छ र हामीले 17 गोल हानेको छौँ। हामी गोलमा पनि राम्रो छौँ हामी, तर अहिलेको करेन्ट सिचुएसनमा पनि नराम्रो छौँ त। अब हेर्नु, लिभरपुलको सबको सब विन छ, 5वटा म्याचमा 5वटा विन छ। हामी 2वटा म्याच हारेर 2वटा म्याच जितेर चाहिँ हामी चाहिँ रिकभरीको फेसमा छौँ। त्यो कारणले गर्दा हामीलाई निकै मुस्किल पर्नेवाला छ। र I hope यो कुरा चाहिँ रियल म्याड्रिडले चाहिँ कन्सर्न गरेर चाहिँ यो म्याच जसरी पनि निकालिदियोस्, हामीले प्रार्थना गर्न सक्ने यति नै हो। यति भएपछि अब चाहिँ स्टार्टिङ 11 चाहिँ हाम्रो के हुनसक्छ त? मलाई जहाँसम्म लाग्छ स्टार्टिङ 11मा मैले अघि भनेको जस्तै डिफेन्स चाहिँ त्यही नै हुन्छ। मिडफिल्डर र राइट मिडफिल्डरमा चाहिँ हाम्रो आज चाहिँ आर्दा गुलरले चाहिँ चान्स पाउँछ र हाम्रो राइट मिडफिल्डरमा चाहिँ फेडेरिको भालभर्दे चाहिँ पछि आए तापनि अगाडि चाहिँ हाम्रो राइट ब्याकमै हुन्छ र लुकस भास्केज आइसकेपछि चाहिँ फेडे भालभर्दे चाहिँ हाम्रो चाहिँ राइट मिडफिल्डरमा आउनेछ र यसरी चाहिँ यो म्याच चल्नेवाला छ। त्यसपछि हाम्रो सेन्टर फरवार्डमा चाहिँ यदि 4-4-2को कहानी ल्यायो भने किलियन एम्बाप्पे र ब्राहिम डियाज हुनेवाला छ। यदि 4-4-2 ल्याएन भनेपछि र रोड्रिगोलाई स्टार्ट गराएको खण्डमा चाहिँ हाम्रो विङमा चाहिँ रोड्रिगो हुनेछ, लेफ्ट विङमा चाहिँ किलियन एम्बाप्पे हुनेछ र बिचमा चाहिँ ब्राहिम डियाज हुनेछ। र यसरी चाहिँ यो स्टार्टिङ 11 रहन सक्छ। त्यसपछि जुडे यिनीहरू त हाम्रो कामाभिङ्गा यिनीहरू त सधैँ परिरहेको प्लेयर हो भन्छु, भोलि लिभरपुलसँग चाहिँ यसरी चाहिँ फेस गर्न सक्छ। त्यसपछि आज बेलुका हुन लाग्यो च्याम्पियन लिगको चाहिँ एउटा प्रिडिक्सन गरौँ न, तर प्रिडिक्सन भनेको प्रिडिक्सनको रूपमा लिनु होला। र यो प्रिडिक्सन आज चाहिँ च्याम्पियन लिगको डे 5 भनौँ न त्यो चाहिँ चल्दैछ र आज बेलुका अनि खतरा खतरा म्याच हुँदैछन्। र सबैभन्दा पहिला चाहिँ हामी कुरा गरौँ मिलान र ब्राटिस्लाभाको, जुन यसमा चाहिँ मिलानले जित्छ होला र मिलानले चाहिँ मेबी 2-1को कहानी एटलेटिको म्याड्रिड र स्पार्टा प्राहा भन्नेको छ। यो पनि एटलेटिको म्याड्रिड जुन छ, स्पार्टा प्राहा त मैले सुनेको पनि छैन र म्याच म हेरेको पनि छैन। र त्यसपछि म्यान सिटी भर्सेस फेनउडको छ र यसमा चाहिँ म्यान सिटीले आज जितेन भने कहिले पनि जित्दैन र यो म्याच उनीहरूको लागि रिकभरीको म्याच पनि हुनसक्छ, जुन चाहिँ हामी रियल म्याड्रिडको योभन्दा पहिलाको दुईवटा म्याच लगेका थियौँ, त्यसरी नै यो म्याच पनि हुनसक्छ म्यान सिटीको लागि। त्यसपछि बायर्न म्युनिक भर्सेस पिएसजीको म्याच पनि अति बवाल हुनेवाला छ र यो पनि नेक टु नेक हुनेवाला छ। र यो म्याचमा पनि सायदै मलाई लाग्छ बायर्न म्युनिकले चाहिँ निकाल्छ जसरी पनि, तर यो हाई स्कोरिङ नभए तापनि यो म्याच 2-1को कहानी रहन सक्छ, नत्र भने ड्र पनि हुनसक्छ है। त्यसपछि इन्टर भर्सेस लाइपजिग, इन्टर भर्सेस लाइपजिगको कहानी भनेको चाहिँ इन्टरले जित्छ। त्यसपछि चाहिँ हाम्रो बार्सेलोना भर्सेस ब्रेस्ट, जुन म्याच पनि अति बवाल हुनेवाला छ, जुन 1:45मा नै हुन्छ है यी सबै म्याच चाहिँ। र यो म्याचको कहानी चाहिँ मलाई के रहला जस्तो लाग्छ भने यो म्याच बार्सेलोनाले निकाल्छ।
मलाई जहाँसम्म लाग्छ बार्सेलोनाले निकाल्छ र बार्सेलोनालाई सहजै भने निकाल्दैन, यो हाई स्कोर त बार्सेलोनाले गर्न सक्दैन। त्यसपछि लिभरकुसेन भर्सेस साल्जबर्गको छ र यो लिभरकुसेनले निकाल्छ। त्यसपछि स्पोर्टिङ सिपी र आर्सनल, ओ my God, यो म्याच अति बवाल हुनेवाला छ र स्पोर्टिङ सिपीले अस्ति भर्खरै सिटीलाई धोएको छ र त्यो कारणले गर्दा आर्सनललाई भने धुन सक्दैन, किनभने ओडिगार्ड ब्याक भएको छ, हाम्रो बुकायो साका ब्याक छ र अहिले आर्सनल निकै राम्रो उसमा छ। त्यो कारणले गर्दा आर्सनललाई यो पटक आर्सनलले यो म्याच निकाल्छ। त्यसपछि यङ बोइज र एटलान्टामा चाहिँ एटलान्टाले जित्छ। त्यसपछि स्टुटगार्ट र हाम्रो केरबानामा चाहिँ स्टुटगार्टले जित्छ, यसमा चाहिँ जिरोनाले जित्छ। र मेरो प्रिडिक्सन यही नै रहेको छ र तपाईँको प्रिडिक्सन के छ त्यो कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्नु। त्यसपछि हामी कुरा गरौँ क्रिस्टियानो रोनाल्डोको दुईवटा गोल, दुईवटै गोल यस्तो मजाले मार्दैछ कुरै छोडिदिनु। फर्स्ट गोल जुन हेड गोलबाट मारेको थियो र त्यसपछि सेकेन्ड गोल चाहिँ जुन चाहिँ एउटा प्यासन लिएर, जुन चाहिँ बल कन्ट्रोल लिएर एउटा सेकेन्ड बारमा यस्तो बवाल तरिकाले हानेको थियो र दुवै गोल यस्तो बवालले गरेको थियो, जुन हामी भनिरहेको थियौँ पेनाल्टीले मात्र गोल गर्छ, जहिले ट्यापिङ गोल मात्र गर्छ भने त्यसको चाहिँ जवाब दिएको छ। र क्रिस्टियानो रोनाल्डो अति नै फर्ममा छन् र यो एजमा हुँदा आउट अफ the कन्टेक्समा गएर प्रदर्शन दिइरहेको छ र एउटै त्यही कुरा हो चाहिँ च्याम्पियन बन्न सकिरहेको छैन र के कुराले रोकिरहेको छ भन्ने कुरा पनि हामीलाई सायदै थाहा छ। नेसनमा पनि टिमवर्क छैन र क्लबमा पनि टिमवर्क छैन र जहिले पनि क्रिस्टियानो रोनाल्डोले आफ्नो कन्ट्रिब्युट दिएको हुन्छ र नेसनबाट पनि अति नै दिइरहेको हुन्छ जुनसुकै म्याचमा पनि। जब चाहिँ नेसनमा क्रिस्टियानो रोनाल्डो हुँदैन तब त्यो म्याच डगमगाएको जस्तो देखिन्छ। तर पोर्चुगलसँग धेरै पोटेन्सियल भएको प्लेयर छ तर पनि हारेर हुन्छ। त्यो कारणले गर्दा हामीलाई जहाँसम्म लाग्छ पोर्चुगलले चाहिँ टिमवर्क छैन। त्यस्तै अल नासरमा पनि त्यस्तै नै छ। अस्तिको योभन्दा पहिलो म्याच पनि जुन चाहिँ साउदी प्रो लिगमा चाहिँ रेसमा थियो र यति टाढा पनि हामी भएको थिएनौँ र 3 पोइन्ट अस्ति लस गर्यो। त्यो म्याच हार्ने खालको म्याचै थिएन क्या। आउट अफ the box हानेछ, बक्स खाली हुँदा पनि आउट हानेको थियो, जुन 1v1को सिचुएसन पनि ह्यान्डल गर्न सकेको थिएन। त्यो कुरा मैले पहिलाको भिडियोमा पनि कभर अप गरेको छु। र हिजोको म्याचमा फाइनल्ली म्याच निकाल्यो जुन चाहिँ एएफसी च्याम्पियन लिग इलिटको म्याच थियो। र मलाई एउटा क्वेसन सोध्न मन लागेको चाहिँ क्रिस्टियानो रोनाल्डोको डेस्टिनेसनमा के च्याम्पियन लिग हुन लेखेको छैन? के क्रिस्टियानो रोनाल्डो यति प्रदर्शन दिँदा पनि उसको टिममेटले उसलाई किन चाहिँ रुचाउँदैन होला? किन चाहिँ त्यो कनेक्सन बनिरहेको छैन क्रिस्टियानो रोनाल्डोको पछिल्लो टाइममा? तपाईँ 4-5 वर्षको हिस्टोरी हुनुहुन्छ भनेपछि यस्तो स्टेजमा गएर नकआउट भइरहेको छ कि क्रिस्टियानो रोनाल्डोकोसँग बोल्ने शब्द नै हुँदैन र त्यो कारणले गर्दा एकदमै दुःख लाग्छ। र फाइनल्ली क्रिस्टियानो रोनाल्डोको यस्तो म्याच देख्दा होइन उसले आफ्नो कन्ट्रिब्युट आफ्नोबाट 100% दिएको छ भन्ने पनि लागेको छ। र फाइनल्ली यो गोलसहित 913 गोल पनि पुगिसकेको छ भने हामीलाई चाहिँ जे भए पनि 1000 गोल एउटा टार्गेट लगेको छ, त्यो टार्गेटको पनि नजिक जाँदैछ भन्ने बुझ्नु होला। र।